नजिक आउनुमा, माया लाउनुमा, किन हिचकिची, किन कन्जुसी, कि त ल्याउ दस्तुर, कि छ केही कसुर।
हामी
उहाँले केही खानुहुन्न, म अलिअलि खान्छु।
मलाई के खुवाउन्न होइन,
श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बास्न सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी।
हो कि होइन?
हो, जन्माउनु नै यहाँले भयो मलाई।
अत्तिकै।
टुकटुक दुईटा लभ साइन पठायो भने त्यसलाई के भन्ने?
श्रीमतीहरू लभ साइन मात्रै देख्छ नि।
लभ साइन दिएँ कि त्यो के होला देखाउँदा यहाँनिर?
मलाई जसरी भए पनि ड्याडीको कुरा कहिले साँचो चाहिँ लाग्दैन। म हुरीमा दियो बलेको देख्छु,
पानीमा आगो बलेको देख्छु।
म पागल भए कि यहाँ हिमाल हरायो।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। ओके मस्ती टकमा हामी निकै रमाइलो कुराकानी गर्छौँ, बिन्दास कुराकानी गर्छौँ। यहाँ कुनै कुराको पाबन्दी हुँदैन, जति खुल्नुहुन्छ सेलिब्रेटी उति मजा आउँछ ओके मस्ती टकमा। आज हामी मस्ती टक गर्नको लागि एउटा परिवारलाई निम्ति आएका छौँ। परिवार भनेपछि अलिअलि तपाईँको मनमा को हुनुहुन्छ होला भन्ने उत्सुकता जाग्यो होला। मैले आज उहाँको परिचय दिन्न, उहाँ आफै एउटा परिचय हो। म बोलाउँछु, उहाँ आफै प्रवेश गर्नुहुनेछ। त उहाँ आउने बित्तिकै तपाईँले चिनिहाल्नुहुन्छ, मैले केही भनिराख्नु पर्दैन। ओके मस्ती टकमा स्वागत गरौँ आजका पाहुनालाई। हेलो
नमस्ते। श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने हो, श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बास्न सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी। नमस्ते, म रामकृष्ण ढकाल।
दाइ, स्वागत छ। अब चाहिँ धमाकेदार इन्ट्री भयो दाइको।
धन्यवाद। एकदम सिङ्गर मान्छे, कलाकार मान्छे, म्युजिकल एन्ट्री नै गर्दै नि।
अब यो भ्यालेन्टाइनमा रिलिज भएको थियो गीत होइन दाइ, कस्तो रेस्पोन्स आइरहेछ गीतको अलिकति भनिदिनु न।
हजुर, एकदमै राम्रो। अब तपाईँको अहिले भ्यू पनि एक महिना जति हाम्रो भयो यो उ गरेको, 1 लाख क्रस गरिसकेको छ।
अब दाइले एकदमै कुनै एकजना युवतीको वर्णन गर्नुभएको छ यो गीतमा, जसलाई अति धेरै प्रेम गर्नुहुन्छ। पक्कै पनि त्यो प्रेम भाउजूलाई हुन्छ पहिलो। यदि भाउजू बाहेक तपाईँले यो गीत कसैलाई सम्झेर गाउनुभयो भने कसलाई गाउन सक्नुहुन्छ दाइ? को छ त्यस्तो तपाईँले गाउनको लागि?
यो गीत चाहिँ नि अब यो उसलाई भन्दा पनि एउटा यस्तो चाहिँ नि त्यो होस् जो चाहिँ नि एउटा एकदमै कल्पना गरेको परी जस्तो होइन, एउटा हुन्छ नि कहिलेकाहीँ हामी ड्रिम गर्ल भन्छौँ नि, ड्रिममा आउने, कहिलेकाहीँ बाहिर नभेटिने होइन, त्यस्तो एउटा स्विट ड्रिमको एउटा चाहिँ भनौँ न परिकल्पनामा ठिक होला जस्तो लाग्छ।
भाउजूले हेर्नुहुन्छ भने दाइले नामै भन्नु भएन। ओके, अब तपाईँको एकल साँझ पनि हुँदैछ प्रज्ञामा होइन, बिन्दवासिनीले गर्दैछ क्यारे, त्यो अलिकति भनिदिनु न। एकल साँझ यसभन्दा अगाडि पनि भएको थियो, कस्तो हुन्छ यसपटक?
अब यो चाहिँ नि चैत्र 18 गते नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि यो कार्यक्रम भइरहेको छ।
र यो बिन्दुवासिनी म्युजिकले प्रस्तुत गरेको हो बिन्दुवासिनी फाउन्डेसनको लागि। र यो एउटा कार्यक्रम चाहिँ च्यारिटी बेस्ड कार्यक्रम हो। बिन्दुवासिनी फाउन्डेसनले चाहिँ नि गत एउटा उहाँहरूको चाहिँ अवार्डमा एकजना मृगौला रोगी हुनुहुन्थ्यो, जसलाई चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, 3 लाख चान्चुन कति उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो। र सङ्गीतकार समाज नेपाललाई 50,000। त्यसै गरी यो सङ्गीतको क्षेत्रमा एउटा चाहिँ नि भनौँ न जसलाई चाहिँ आवश्यक हुन्छ, जो चाहिँ नि निडी हुनुहुन्छ, उहाँहरूको लागि एउटा सहयोग गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको हो बिन्दुवासिनी फाउन्डेसनको सहयोगार्थ। र अब यो कार्यक्रममा मेरो अब मैले सोलो प्रोग्राम त धेरै गरिसकेँ, काठमाडौँमा पनि विभिन्न नामबाट धेरैवटा भइसक्यो, तर अब एउटा रामकृष्ण ढकाल साँझ, ढकाल सुमधुर साँझको हिसाबले मलाई लाग्छ यो चौथो मेरो साँझ भइरहेको छ। र नेपाल एकाडेमी यो जुन मैले धेरै सानोमा पनि मैले त्यहाँ गरेको थिएँ कार्यक्रम, र फेरि एकचोटि एकदम लाइभ ब्यान्डको साथमा भोइस the backup band भन्ने एउटा टिमसँग 10-12 जना म्युजिसियनको साथमा विथ कोरस अनि केही फिमेल सिङ्गरहरू हुनुहुन्छ जो चाहिँ वरिष्ठ गायिका देविका वन्दनाजी, प्रविशा अधिकारी, जुना प्रसाई, उहाँहरूले पनि मलाई साथ दिँदै हुनुहुन्छ मेरो युगल गीतहरूमा। र ब्यान्डको साथमा करिब 2-2.5 घन्टाको कार्यक्रम हुनेछ र मेरो 20-22 वटा एकदमै नयाँ पुरानो चर्चित गीतहरू यो कार्यक्रममा म गाउनेछु।
ओके, यही कार्यक्रमको तयारीको कारणले गर्दा दाईसँग हाम्रो लगभग एक महिनादेखि इन्टरभ्यू गर्ने भन्ने कुरा भइरहेको थियो, त्यो इन्टरभ्यू पनि हुन सकिरहेको थिएन, आज भयो। अब दाईले सुरुमा एउटा एकदमै कुनै सुन्दरीको बयान गर्नुभएको थियो। अब तपाईँले आफ्नो भ्यालेन्टाइनलाई त बोलाउनै पर्यो, आफ्नो मनको मान्छेलाई त बोलाउनै पर्यो, तपाईँले गीत गाएरै बोलाउनु पर्यो, त अहिलेको गीत होइन अर्कै गीत गाएर उहाँलाई तपाईँले बोलाउनु पर्नेछ।
हजुर,
अब हामी उहाँको इन्ट्री गराउँछौँ,
अवश्य पनि। अब तपाईँले अघि भन्नुभएको परिकल्पनामा उहाँ बाहेक कसलाई भन्नुहुन्थ्यो भनेर अब यहीँ अगाडि भनेपछि त त्यो अप्ठ्यारो पार्ने काम गर्नुभएको थियो, त्यसले गर्दा पनि म धेरै खुल्न सकेको थिइनँ होइन। अब उहाँलाई चाहिँ नि म भनौँ न एउटा साङ्गीतिक उसमै म उहाँको एन्ट्री गराउँछु। यो गीत उहाँसँग रिलेटेड पनि छ है।
उहाँ चाहिँ बिस्तारै आउनुहुनेछ अहिले, उहाँले गाउनु।
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी, कि त ल्याउ दस्तुर कि छ केही कसुर, खोल ओठ लौ ए मेरी हजुर नजिक आउनुमा। हामीले सँगै गरेको भिडियो पनि थियो यो।
ओके, नीलम भाउजू आइसक्नु भएको छ, नजिकै आइसक्नु भएको छ, दाइले निकै प्रेम गरेर बोलाइसक्नु भएको छ।
First video.
तपाईँलाई सबभन्दा पहिला अनलाइन खबरको ओके मस्ती टकमा स्वागत छ।
Thank you so much.
केही छ दाइको अहिलेसम्म कसुर? तपाईँले
कसुरै कसुर छ।
गीतमा भने जस्तै कसुर के भए भनिदिनुहोस्।
कति कसुर कति कसुर कुन चाहिँ नि भन्नु?
अब यो यस्तो ठाउँमा तपाईँले सोध्नुभयो होइन, अनि तपाईँको चाहिँ नि के भन्छ नि, घरकी मुर्गी दाल बराबर भन्छ नि, एउटा उखान छ नि होइन।
तपाईँ
अनि घरको मान्छेलाई सोध्यो भने हाम्रो खराबी बाहेक केही पाइँदैन, प्रशंसा खोज्न चाहिँ बाहिरै जानुपर्छ। खराबी चाहिँ यहाँ सबै थाहा हुन्छ कि, किनभने घरमा त्यो हुन्छ नि 24 घन्टा बस्दा बस्दै सबै त्यो हुन्छ नि नराम्रा पक्षहरू पनि मनपेट नराम्रा पक्षहरू त उहाँहरूले हेर्नु भएको हुन्छ नि।
सबै मन पेट सबै
वास्तवमा भने ठिक हो, नराम्रो कुराहरू धेरै छ।
ओके, नराम्रो कुरा धेरै छ भने दाइले पक्कै पनि चेन्ज गर्नु होला, भनिदिनुहोस् के नराम्रो छ।
यस्तो हुन्छ, कहाँ नराम्रो कुरा पब्लिकली भन्नु पनि भएन नि होइन?
नराम्रो कुरा त भन्ने होइन, त्यसलाई सुधार्ने हो। कहाँ भन्ने हो?
आज निलमजीको मनमा रहेको रामकृष्ण ढकालप्रतिको जुन नराम्रो कुरा छ नि, उहाँले यो चेन्ज गर्नुपर्छ, त्यो जानु न पब्लिक। हामी मस्टकमा छौँ, एकदम बिन्दासमा छौँ। दुईवटा भनिदिनुहोस् ल, अरू नराम्रो दुईवटा भनिदिनुहोस्।
दुईवटा, एउटा
म एकचोटि आउँछु
हुन्छ,
उहाँलाई त फेसबुकको ब्रान्ड एम्बेसडर बनाए हुन्छ।
त्यो चलाउनुहुन्छ
एकदमै एकदमै 24 घन्टामा सके 20 घन्टा फेसबुक हो होइन। अनि त्यसपछि अर्को एकदम एकोहोरो बानी हुन्छ नि, अब टिभी हेर्न आएपछि अब यता म के बोलिरहेको छु केही थाहा हुँदैन, गएर टिभी हेरे हेरे गर्ने एकोहोरो बानी हो कि होइन?
हो नि।
तपाईँ फेसबुक यति धेरै किन चलाउनुहुन्छ? के छ फेसबुकमा त्यस्तो भन्नुहोस् ल, भन्नुहोस्।
ल ल भन ल,
आज पासवर्ड दिनुभएको छ भाउजूलाई फेसबुकको?
अब
अब मोबाइलै लग्छ के हो,
आज दाइ फस्दै हुनुहुन्छ,
होइन, यस्तो बेला आयो कि यो हेर्नुहोस् होइन, अब फोन कम्पनीले नै लक हाल्ने सिस्टम बनाइदिएपछि अब मैले पनि उहाँको लक मलाई पनि थाहा छैन वास्तवमा भन्ने हो भने होइन।
दुईजनाकै रहेछ।
अनि मैले मेरो पनि अब अभियसली दिएको छैन होइन।
हामी माग्दा पनि माग्दैनौँ।
अनि अर्को कुरा के भने अब फेसबुक चाहिँ कस्तो भने अब अब धेरै चिजहरू अहिले आइदियो कि यस्तो यो चाहिँ नि भनौँ न सामाजिक सञ्जालहरू, इन्टरनेटले यसरी ल्याइदियो कि अब फेसबुक एकतिर छ, भाइबर एकतिर छ, वाट्सएप एकतिर छ, तपाईँको चाहिँ नि अब इन्स्टाग्राम भन्छ, दुनियाँ चिजहरू छ होइन। अब हाम्रो आफू पेसासँग पनि रिलेटेड छ कति चिजहरू, गरेका चिज अपडेट्सहरू फेसबुकमै हाल्नु पऱ्यो, त्यहाँ मेसेन्जर भन्ने अर्को एउटा चिज हुन्छ, त्यहाँ विभिन्न फ्यानहरूले शुभचिन्तकहरूले मेसेज गर्नुहुन्छ, रिप्लाई गर्नै पऱ्यो। अनि यता फेरि टङटङ भाइबरमा बज्छ, के छ दाइ नमस्ते, अब के के छ, कामकै कुराहरू आउँछ, गीतहरूका कुराहरू आउँछन्। आजकल बाहिर धेरै भनौँ न लिरिसिस्टहरू, म्युजिक कम्पोजरहरू बस्नुहुन्छ होइन, उहाँहरूले गीत पठाउने कुराहरू गर्नुहुन्छ।
बाहिर हुनुहुन्छ,
अनि फेरि वाट्सएपमा अर्को गीत रेकर्ड गर्ने अर्को चिज आउँछ। अनि यता हेर्दा त घरमा जाँदाखेरि त्यो फोन बाहेक अरूमा केहीमा भइन्न कि एक्चुअली। तर अब त्यो फिल चाहिँ कहिलेकाहीँ हुन्छ। अनि तर हुँदा हुँदै पनि त्योसँग एउटा सुन्नु न,
फिल रहेछ है।
ल माफ, सबै माफ।
एउटा साधारण मान्छे त फोनमा अभ्यस्त हुन्छ नि, हाम्रो त अब त्यो पेसासँग पनि रिलेटेड छ। त्यसले गर्दाखेरि यहाँले चाहिँ यो कुरा बुझिदिनु होला। अहिले हाम्रो
मैले घरभित्र छिरेपछि नि त वाइफाई नै अफ गर भन्छु कि, घरभित्र छिर्न उहाँको फोन फेरि साइलेन्टमा हुन्छ कि जहिले पनि, अनि घर आएपछि साइलेन्ट अन भएपछि ओफो ट्याङ ट्याङ टुङ टुङ, त्यसपछि म्यासेज, त्यो बाहेक केही पनि हुँदैन।
त्यो सबै ठिक छ दाइ होइन, तर फेसबुक वा भाइबर वा केमा लपन छपन छैन।
लपन छपन त्यस म एकदम सिधा सोझो मान्छे हो हेर्नुहोस् है। अनि तर के भने अब
दाइले पासपोर्ट त्यो कारणले लुकाउँछन् दाइ।
अनि पासपोर्ट त अहिले मलाई लाग्छ, मैले अस्ति एकजना कपाल भेटेको थिएँ, दुइटा उहाँ कोही 65 वर्ष भइसक्नु भएको थियो महिला, पुरुष 75 वर्ष हुन्थ्यो, उहाँले पनि पासपोर्ट हाल्नु भएको थियो कि। त्यसले गर्दाखेरि यो चाहिँ चलन बन्यो हेर्नु तर
सुन्नुभयो?
दाइले कुरो बनाउन बहुत सिपालु। ओके
अहिले सबै गाडीमा निकाल्छु।
ओके, त्यसपछि फोन गरेर भन्नु होला, म थप्छु त्यसमा। तपाईँहरू दुईजनालाई मैले जहिलेबाट देखेँ नि, तपाईँलाई धेरै पहिलाबाट देखेँ, बिहे गरेपछि भाउजूलाई पनि देखेँ, दुईजना सधैँ एउटै टाइपको भनेको सधैँ उस्तै खालको के, कहिले नमोटाउने कहिले नदुलाउने, फेस पनि सधैँ उस्तै त्यो चाम।
हजुर।
के खानुहुन्छ दाइ?
अनि श्रीमान श्रीमती जस्तो पनि देखिँदैनौँ होइन, हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड जस्तै देखिन्छौँ होइन।
एकदम एक्ज्याक्टली, अझै पनि त्यो के खुवाउनुहुन्छ तपाईँ, के खानुहुन्छ भनिदिनुहोस्।
होइन, सबैले त्यस्तै भन्छ एकदम। हामी
उहाँले के खानुहुन्न, म अलिअलि खान्छु।
मलाई के खुवाउन्न होइन,
त्यही उहाँ लाउनेमा मात्रै विश्वास गर्नुहुन्छ, खानेकुरामा उहाँको विश्वास छैन।
के नि खानुहुन्न?
प्रायः खानुहुन्न भने पनि हुन्छ।
किन खान्न, कस्तो नचाहिने कुरा खान्छु नि, अब सबै थोक खान्छु नि।
के खानुहुन्छ तपाईँ?
हट लेमन खान्छु,
अति के
उहाँले हट लेमन दिनमा 14 ग्लास जति खानुहुन्छ,
काउन्ट गरेर बस्छु तिमी, नचाहिने कुरा।
तर 10 भन्दा माथि नै खानुहुन्छ।
ओ ओके,
हट लेमन खान्छु नि।
उसले मुख खोले कि घरमा हट लेमन बाहेक के सुनेको देख्दिनँ मैले।
अनि आफूले नि
म त
खाना कसले कति बेला कसले पकाउँछ, कति बेला खानुहुन्छ खाना चाहिँ, के खानुहुन्छ?
यस्तो हुन्छ, खाना पकाउने मान्छे छ होइन, अनि म पनि पकाउँछु कहिले कहिले, म रेगुलर त पकाउँदिनँ, अनि कहिले कहिले जस्तो अब उहाँलाई खसीको मासु एकदम मनपर्छ, अनि त्यो चाहिँ नि एटलिस्ट पकाउन सिकेको छु होइन। अनि म चाहिँ एउटा कुरामा के भन्छु भने म जस्तो कफी कसैले पनि बनाउँदैन भन्छु कि, चिया चाहिँ बनाउन आउँदैन मलाई, कफी चाहिँ नि हो कि होइन, कफी कस्तो बनाउँछु
ओके
तर त्यो पनि विगतमा यहाँले बनाएको कफी नखाएको पनि धेरै भइसक्यो,
ए भयो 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 अति के, तपाईँ आउनुहोस् म तपाईँलाई खुवाउँछु ल।
ओके, आउने भन्दा भन्दा आखिर त हामी बाहिरी लोकेसनमा सुटिङ गऱ्यौँ।
अब खालौ कफी पनि जानेछु।
अब त खानै पर्छ।
आजबाट दाईको कफी पनि बन्द, अरू त बन्द थियो होला।
त्यही भएर यहीँ खाइहालेँ आनन्द।
ओके, तपाईँले उहाँको पहिरनको कुराकानी गर्नुभयो, अस्ति हामीले एउटा न्युज लेख्दा पनि तपाईँको फोटो हाल्दा पनि पहिरनकै कुरा आएको थियो। पहिरनमा त कति सोखिन भयो, कति खर्च गर्नुहुन्छ,
मेरो कमाइको आधा जति त त्यसमै जान्छ होला जस्तो लाग्छ मलाई। के हो तर होइन, यस्तो अब आजकल हिजो आजको दिनमा अब बाहिर सोहरूमा धेरै गइन्छ, फरेन कन्ट्री।
कति जान्छ
अनि सपिङ म जाँदाखेरि अब प्रायः जस्तो मैले भनौँ न, उसले सोचेको भन्दा बढी मैले ल्याइदिरहेको हुन्छु होइन, लुगाहरूदेखि लिएर हरेक प्रायः उतै सपिङ गरिन्छ भनौँ होइन। अनि यहाँ पनि उसले गरि नै रहेको हुन्छ। अनि मलाई कस्तो लाग्छ भने उसले कुनै लुगा लाएर आएपछि ए यो कहिले कहिले हो, यो नयाँ, यो कहाँ नयाँ, यो त पुरानो हो भनेर उसले यति लुगा उसँग हुन्छ कि त्यो उसलाई पनि थाहा छैन, उसले कति लुगा त लिएर लाएको पनि छैन होला। अनि त्यसपछि अनि तपाईँले आफै बुझ्नुहोस् लुगा कति खर्च हुन्छ होला भनेर होइन।
कति खर्च हुन्छ?
उहाँ जुत्ताको नि त्यत्तिकै सोखिन हुनुहुन्छ, अनि जुत्ता पनि त्यत्तिकै छ, कति जोर छ उहाँलाई नै थाहा छैन होला होइन।
अनि
अनि त्यसपछि अब
जस्तो केही सेलिब्रेटीहरूले भन्नुहुन्छ क्या, जस्तो बाहिर गएको बेलामा लुगा ल्याइदियो भने यो श्रीमतीहरू चाहिँ लुगाको मामला एकदम कचकचे हुन्छन्, एउटा ड्रेस ल्याइदियो भने यो मलाई किन ल्याइदिएको, अर्को रङ ल्याइदिए भए हुन्थ्यो, यस्तो धेरै कचकचे।
होइन, उहाँलाई मेरो चोइस एकदम थाहा छ, मलाई जस्तो किसिमको लुगा लगाउनु मन लाग्छ त्यस्तै किसिमको लुगा आउँछ उताबाट। अब के गरी चित्त बुझेन भने चाहिँ भाइबरबाट कल आउँछ होइन, टक्क भाइबरबाट देखाउने, ल कुन चुज गरेर भनेर, त्यसरी नै हामी उयो गर्छौँ।
भनेपछि अहिले जमाना सजिलो भएर नि सजिलो भयो होला है।
सामान
अस्ति यो तपाईँले कुरा गर्दाखेरि एउटा ठ्याक्क सम्झेँ, हाम्रो राय समाल महानायक, उहाँ चाहिँ यस्तो कुराहरूमा एकदम टाढा के सपिङ गर्ने उता जाने एकदम उहाँ छुट्टै किसिमको मान्छे हुनुहुन्छ होइन, आफैमा रमिरहने खुसी हुने होइन, किताब पढ्ने। अनि अस्ति अब बिहा स्या गरेपछि अब पछि थाइल्यान्ड जानुभएको रहेछ। अनि थाइल्यान्ड गएपछि उहाँले एउटा स्टोरमा गएर अनि त्यहाँको त्यो जो चाहिँ सपकिपर छ त्यो एउटा फिमेल कोही हुनुहुन्थ्यो, उहाँलाई नै नाप्न लगाएर 6-8 घन्टा लगाएर अनि केही ड्रेसहरू उहाँले ल्याउनु भयो अरे। अनि घरमा ल वाइफलाई दिनुभयो अरे, मधु भाउजूलाई होइन। अनि उहाँले एउटै लुगा पनि मन पराउनु भएन अरे क्या। अनि जीवनमा पहिलोचोटि मैले त्यसरी लुगा किनेको, केही मनमा अब जिन्दगीमा सपिङ गर्दिनँ भन्दै हुनुहुन्थ्यो अरे। तर मेरो त त्यस्तो हुँदैन, म अब राम्रै ल्याइदिन्छु म त।
तर मैले त्यस्तो कम्प्लेन गरेको छैन है, मलाई सबै लुगा मन पर्छ। राम्रै होइन राम्रो
जस्तो रामकृष्ण दाईको पनि पहिरनको धेरै राम्रो चर्चा हुन्छ, उहाँ पनि धेरै सोखिन, कसले चुज गर्छ पहिरन प्रायः भनिदिनुहोस्?
म हो कि होइन?
हो जन्माउनु नै यहाँले भयो मलाई,
अत्तिकै ल ल ल ल ल ल ल ल आयो भन न, मैले अब जुत्तादेखि लिएर प्यान्टदेखि लिएर shirt, T shirt, even watch, गग सबै मैले हेर्छु कि हेर्दैन?
मेरो त अस्तित्व थिएन केही पनि। होइन होइन, जोक गरे हो होइन हो, किनभने तर किनेर त मैले ल्यायो यो बाहिरबाट।
अनि कसले नेटमा कसले हेर्छ यस्तो किन है भनेर कसले हेर्छ?
होइन यस्तो छ, अब के भने बिहाभन्दा अगाडि को एउटा हाम्रो जुन चाहिँ भनौँ न त्यो बेलाको ड्रेसअप पनि भनौँ अलिक फर्मल ड्रेसअप बढी हुन्थ्यो। स्त्री लाएको चाहिँ नि भनौँ न आइरन लाएको सर्ट लाउने, लुगा लाउने, त्यो के बुट भन्छ त्यो डिङ्गो होइन, त्यो टप बुट भन्ने एउटा हुन्थ्यो त्यो बेला, त्यो टप बुट लाउने फुच्चे 12-13 वर्षको एकदम बुट लाएर हिँड्ने क्या होइन, त्यस्तो खालको थियो।
डिङ्गो बुट ल त थाहा भयो, मान्छेभन्दा ठुलो जुत्ता
अब बिहा चाहिँ गरेपछि अलिक फर्मल वेयरहरू त्यो बेलामा बढी लाइन्थ्यो। अब जब बिहा भयो, बिहा भएपछि उसले चाहिँ मान्छे चाहिँ नि यङ अनि लुगा चाहिँ यस्तो बुढो बुढो लुगा लाउने भनेर त्यहाँबाट चाहिँ अलिकति casual wear, hair style change भयो, धेरै चिज भएपछि अब उहाँको त्यसमा ठुलो
योगदान छ।
होइन।
योगदान छ, ठुलो हात छ।
यस्तो के अब उहाँको पहिला लुगाहरू जस्तो अब कोटहरू पनि सुटहरू हेरौँ, लुगाहरू हेरौँ, सबै ग्रे कलर, व्हाइट कलर हुन्छ नि, एकदम त्यो अलिकति के अनि स्याड टाइपको कलरहरू के।
मैले भन्दै आएको छु त्यो कुरा त, बुढौली कलर।
त्यसो मैले सब थन्काइदिएँ, अल ब्राइट कलर, एकदम त्यो नियोन कलर होइन, रेड ब्लू अनि येल्लो हुन्छ नि, एकदम ब्राइट कलर, हेर्दाखेरि पनि चिरिक्क लाग्ने त्यस्तो कलरहरू लाउनु सुरु गरिदिएको।
भनेपछि दाई ह्यान्डसम हुनुमा भाउजूको ठुलो हात छ भन्ने कुरा यो कुराकानीबाट पनि पुष्टि हुन्छ।
छैन भन्नु नि त।
अब हेर्नुहोस्, अब लेडिजलाई एकदम रेस्पेक्ट गर्ने मान्छे हो होइन, त्यसले गर्दाखेरि यो क्रेडिट उहाँलाई दिँदा मलाई के पनि उ छैन, फुल समर्थन उहाँलाई दिन्छु म।
जस्तो दाईको त धेरै फ्यानहरू हुनुहुन्छ, फोन गरिरहनुहुन्छ होला, दाई यति ह्यान्डसम हुनुहुन्छ, I love you भन्नु होला, बिहे गर्छु भन्नुहुन्छ होला, बिहेपछि पनि त्यो कतिको आउँछ दाई, भाउजूलाई कति रिस उठ्छ त्यस्ता कुराले? कि छोड्यो अब बानी पऱ्यो?
होइन बानी परेको छैन, अझ रिस उठ्छ।
अहिले अलिअलि बानी परेको छ,
छैन, बानी परेको छैन, रिस उठ्छ।
आउँछ त्यसरी फोन दिनमा कति आउँछ?
फोन त होइन, मेसेजहरू आउँछ होला, अनि एक दुईवटा होइन, कहिले कहिले देख्छु भने म।
तर अहिले त लुकाउनु थाल्नु भएको छ।
कहिलेकाहीँ त्यो लभ साइनको टक्क आउँछ, के हो यो लभ साइन, कसले हो? लभ साइन कमन भइसक्यो आजकल होइन। अब I love your voice भनेर टुकटुक दुइटा लभ साइन पठायो भने त्यसलाई के भन्ने?
श्रीमतीहरू लभ साइन मात्रै देख्छ नि।
लभ साइन दिएँ कि त्यो के हो ल देखाउँदा यहाँनिर भने मैले किन देखाउने यार, अब त्यो सबैको मेसेज देखायो भने त म त यहाँ त मलाई गाह्रो हुन्छ होइन।
दाईको फोन आयो, दाईले फोन उठाउनु सक्नुहुन्छ
अब यसरी फोन आइरहन्छ हेर, अनि
ल ल
तर यहाँ
त्यहाँबाट ऊ देखाएपछि अनि ल मेसेज देखाउँदा मलाई त्यस्तो भने, अनि हेर त्यो साध्यै हुन्न त्यस्तो देखाएर होइन। अनि त्यो फोन नम्बर देऊ नि त मलाई, तिमीलाई त्यस्तो लाग्छ भने मैले त्यस्तो नगरौँ, अब विश्वास गर्ने बानी बसालौँ अब भनेर।
ल ल पहिला फोन उठाऊ। ल ल भयो।
फोन उठाउँदा ओके दाइ, डाइरेक्टर साहबले फोन गर्नुभएको छ, अब म उहाँसँग कुराकानी गर्छु।
हाम्रो निकेश खड्काजीको फोन आइरहेछ।
सो तपाईँले भिडियो पनि गर्नुभयो एउटा, अस्ति भ्यालेन्टाइन डेको गीतको जुन भिडियो पनि आएको थियो, तपाईँको त्यो स्टाइललाई धेरैले मन पनि पराए, कस्तो रेस्पोन्स?
रेस्पोन्स त एकदम राम्रो पाएँ, तर भिडियो हेर्दा त्यति रमाइलो लाग्छ नि, त्यो भिडियो सुट गर्नु चाहिँ त्यति नै गाह्रो भएको थियो, एकदमै चिसो। अब झन् मैले कस्तो लुगा लगाएको छु थाहा छ होला होइन, हाफ अनि पेट सबै देखिने, अनि माथि जुत्ता पनि लाउन दिएन, हिउँमा त्यत्तिकै दौडाएको छ निकेशले होइन। अब त्यो निकेशले कुन जन्मको बदला ल्यायो मसँग थाहा छैन, नाङ्गो खुट्टा त हिँडा हिँडा हिउँमा पनि सुताएको मलाई है, हो कि होइन?
हो
हामी त पहिला मजाक गरेको उसले भन्ठानिरहेको थियो, ल अब म भाउजूलाई हिउँमा सुताउँछु है भाउजू भने मैले किन नचाहिने कुरा गरेको भनेर, अनि बस सबै क्यामेरा रेडी बस्छ, ल भाउजू हजुर भुइँमा सुत्नु त अरे मलाई। त्यस्तो जे होस्, राम्रो काम गरेपछि दुःख गरेपछि फल राम्रो राम्रो पाएँ।
राम्रो पाउनु। ओके, अब एउटा हामी सानो गेम खेल्छौँ यहाँ, रमाइलो गर्छौँ, जुन चाहिँ तपाईँले चाहिँ त्यो काम गर्नु भएको छ भने छ भन्नुहोस् र के गर्नुभएको थियो भन्नु होला, छैन भने छैन भन्नुहोस्, तर क्लियर बोल्नु पर्ने रहेछ, ढाँट्न चाहिँ पाइने छैन।
त्यो यसो त्यो सोद्धाखेरि पनि अलिक ठिक्क ब्यालेन्स मिलाएर सोध्नु होला, किनभने अब यहाँ घर परिवारका कुराहरू छन् होइन।
घर बिग्रेला भने
बाटोमा जाँदा जाँदै ओर्लेर ट्याक्सीमा चढेर हिँड्नु फेरि म
त्यही त, त्यो पनि
म यताबाट सुरु गर्छु, यताबाट सुरु गर्छु। तपाईँले आजसम्म चाहिँ रामकृष्ण दाईको पर्सबाट पैसा चोरेको छ?
छु।
कति चोर्नु भएको छ? त्यो कुरो उहाँलाई थाहा छैन।
थाहा छ होला, तर उहाँले पनि चोर्सिन्छ मेरो ब्यागबाट होइन, हो कि होइन? लुकाएको कहाँ लुकाएको पनि थाहा हुने भने कि अति।
त्यो मेरो, मैले त चोरे होइन, त्यो मेरो नै हो होइन, तिमीले चाहिँ चोरे हो।
मैले त चोरा छ, चोरा छु।
चोर्नु भएको छ? चोर्नु भएको छ। जस्तो बिहे गरिसकेपछि तपाईँलाई कुनै एकदम फ्यान वा तपाईँलाई रामकृष्ण ढकालको तपाईँलाई मन पराएर कसैले प्रपोज गरेको होस्, तर तपाईँले दाइले त्यो कुरो भन्नुभएको छैन, घरबार नबिग्रियोस्।
एउटा भएको थियो अमेरिकामा होइन, हामी भर्खर भर्खर अमेरिका गएको थियो, हामी एकजना कसकोमा गएको थियो। अनि त्यहाँ एउटा अब त्यो बेला हामी पनि अलिक सानो सानै थियो नि, अनि
अहिले पनि सानै हुनुहुन्छ।
आजभन्दा कति 12 वर्ष अगाडिको कुरा होइन, गएको थियो। अनि एकजनालाई मलाई एकदमै फलो गरेर राख्ने होइन, अनि घुम्न गए पनि अब सँगसँगै घुम्ने। अनि मैले चाहिँ उहाँहरूसँग अलिकति झोक्की टाइपको बानी छ होइन, अनि मैले चाहिँ भनेको थिइनँ त्यो कुरा। मैले काठमाडौँ नेपालमा आएपछि त्यसो कति पछि भने कि मलाई फलाना फलाना के मलाई किन नभनेको त त्यस्तो भनेर उहाँ रिसाएको चाहिँ थियो।
रिस उठ्छ? कसैले फलो गर्यो भने सुन्दा रिस उठ्छ?
पहिला पहिला रिस उठ्थ्यो, आजकल रिस उठ्दैन।
आजकल चाहिँ कसरी फलो गरोस् जस्तो लाग्छ होला होइन।
अहिले त फलो नै गर,
सुरु सुरुमा बिहा एउटा अर्कै उत्साह होइन,
अहिले छैन त उषा। कुरो के हो दाइ, वास्तविकता भन्नु।
अहिले त
अनि अस्ति भने होइन कतारमा कसले अहिले त्यो फोनमा ऊ राख्यो भनेर रिसाएको भनेर,
त्यो पनि 4-5 वर्ष भइसक्यो। होइन, उसको त्यो भिडियो त्यो सायद नजिक आउनुमा अथवा के भिडियो गर्यो अलिक पहिला नै हो त्यो।
हेर्नुहोस् यहाँ
अनि एउटा एक दुईजना त्यहाँको हाम्रो भाइहरूले चाहिँ त्यो फोनको त्यो उसमा चाहिँ के भन्छ त्यसलाई, त्यो
स्क्रिनमा
स्क्रिनमा।
स्क्रिनमा चाहिँ उसको फोटो राखेर रहेछ। अनि यसो हेरेँ एकछिन, यसो अलिकति ऊ पनि भयो, चसक्क भयो।
चसक्क भयो।
अनि त्यहाँबाट त्यसपछि के सोच्यो भने अब उसले अब यो फिल्डमा आएर काम गरिसकेपछि उसको फ्यान फलोइङ पनि हुन्छ, उसलाई मन पराएर उसले राख्नु उसको अधिकार हो होइन।
ओके ओके, तपाईँबाट आउँछु म। अब लास्टमा एउटा क्वेसन छ, तपाईँले आजसम्म रामकृष्ण ढकाल दाईको बारेमा बाहिर गएर काहीँ उहाँको बारेमा कुरा काट्नु भएको छ?
त्यो त छैन, अहिलेसम्म छैन।
छैन। ओके, साथी सङ्गीहरूसँग मेरो बुढो यस्तो,
म त म मेरो ममलाई त भनेको छैन अहिलेसम्म है। हामी दुईजना हामी फेरि सबभन्दा बढी झगडा गर्ने होला।
मेरो बुढीको केही राम्रो बानीहरू पनि छ क्या।
अहिले त सोध मलाई, अहिले आउँछु म।
यस्तो छ कि जस्तो हामी दुईजना हस्बेन्ड वाइफ भन्नु पनि साथी जस्तो छ कि धेरै, जस्तो हामी झगडा पनि एकदम झगडा गर्छ, हामी एभ्रिडे जस्तो झगडै पर्छ है होइन, सधैँ झगडा कति डिस्कस पर्छ भन त।
होइन, अहिले त कहाँ गर्छ त, पहिला पहिला
के विषयमा झगडा पर्छ विशेष गरी बढी?
झगडा मैले होइन उहाँले गर्नुहुन्छ, म त चुपचाप बस्छु।
त्यत्तिकै अब त्यो ब्रस गर्ने बेला किन यसरी ब्रस गरे, बस्ने बेला किन यसरी बसेको, अनि त्यो खाने बेला अनि उहाँको खाने फर्स्ट गाँस हाल्ने बित्तिकै खोक्ने बानी छ कि, त्यो सर्काउने कि, अनि किन आत्तिएर खाने भने यसमा पनि त्यत्तिकै यत्तिकै कुराहरूमा
ओके, तपाईँले तिनवटा क्वेसन सोधेँ त उहाँले एकदम क्लियरली जवाफ दिनुभएको छ। अब तपाईँको पालो होइन, डर त लागेन नि।
डराएको अनुहार
तपाईँले आजसम्म बाहिर गएर कतै मेरो बुढी यस्तो भनेर कुरा काट्नु भएको छ कोही साथीहरूसँग?
कुरा काटेको छैन, तर गरेको चाहिँ छु, अलिअलि जोडेको छु भनौँ न।
के जोडेको होला त?
राम्रो कि नराम्रो?
होइन भने मतलब अब त्यही हो, अलिकति त्यस्तो अब आफ्नो मान्छे त आफ्नै मान्छे नै हो। कहिले अब आफ्नो वाइफ र आफ्नो भने यस्तो चिज हो कि जुन कुरा कसैसँग सेयर गर्नु नै सकिँदैन। त्यो केही पीडा नै तपाईँलाई छ भने पनि त्यो सेयर गर्नु मिल्दैन, किन आफ्नो मान्छेको कसरी कुरा काट्ने होइन। तर कहिलेकाहीँ नजिकको साथीभाइहरूलाई कहिलेकाहीँ कुरा हुन्छ नि, एउटा उसको हिसाबले एउटा गरिन्छ, व्यवहारमा एउटा सुधार आओस् होइन, यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो भन्ने कुराहरू गरिन्छ। अब कस्तो लाग्छ भने मलाई अब यो मेरो मात्रै एउटा भनौँ न बुझाइ पनि हुनसक्छ र मलाई लाग्छ धेरैको मैले कुरा गर्दा अरूले पनि भन्छ, मलाई चाहिँ मेरो वाइफ जतिको रिसाउने मान्छे अरू संसारमा कोही छैन जस्तो लाग्छ होइन।
त्यति हुन्छ।
त्यति ऊ रिसाउँछ कि जस्तो अलि एग्रेसिभ नेचरै छ होइन। तर अरूलाई भन्यो भने अरू मान्छेले पनि भन्छ कहाँ मेरोलाई सक्दैन भन्छ, भने सबैले त्यही नै भोगिरहेको हुँदो रहेछ होइन। अनि अब त्यो ऊ अलिक कडा स्वभावको छ, अलिकति भनौँ न, जस्तो अब मेरो नेचर अलिकति फरक छ, म चाहिँ अलिकति तपाईँको फ्लेक्सिबल, मान्छेलाई एकदम झुमिहाल्ने, विश्वास गरिहाल्ने होइन, नजिक भइहाल्ने, त्यसले धोका पनि मैले पाएको छु।
फ्लेक्सिबल बढी
फेरि रिसेन्टली अहिले कामहरूमा पनि धोका पाइरहेको छु होइन। अनि उसको चाहिँ कस्तो छ भने उसले हतपत मान्छेलाई त्यति नजिक नबनाइहाल्ने, अलिकति होइन उसले चाहिँ नि एब्जर्ब गर्ने, अलिकति चाहिँ त्यो उ गर्ने होइन, त्यस्तो गरेपछि मात्रै अनि उसले चाहिँ साथी बनाउने, उसको कम साथी छ अनि त्यो त्यस्तो खालको नेचर छ। अनि त्यो नेचरले कहिलेकाहीँ मलाई अलिकति उसको अलिक खुल्दिए हुन्थ्यो, अलिकति त्यो गरिदिए हुन्थ्यो होइन, अलि भन्ने कुरा मलाई लाग्छ।
आज खुल्यो है।
त्यस्तै कुराहरू हो।
गाडीमा सिकाउँदै ल्याएको मलाई।
अहिलेसम्म म गाडीमा इन्टरभ्यूको लागि अहिलेसम्म म रेकर्डिङमा छु वा काममा छु भनेर कोही अर्को युवतीसँग फिल्म हेर्न जानुभएको छ?
फिल्म त मैले हेरेको छैन, किनभने मैले बिहा गरेपछि मेरो छोरी 6 महिना हुँदाखेरिदेखि मैले हल छिराएको हो र अहिले पनि मैले बिचमा एउटा मुभी चाहिँ हेरेको थिएँ एउटा, तर केटी होइन केटा साथीसँग। अनि त्यो बाँकी चाहिँ नि भनौँ न कहिलेकाहीँ त्यस्तो हामीले नहेर्ने खालको मुभी आयो भने बरु मैले नहेरेको पनि छु। अब बाहिर जाँदाखेरि त्यो अर्कै कुरा भयो। अनि त्यसपछि नत्र चाहिँ नि हामी प्रायः फ्यामिली नै मुभी हेर्न जान्छौँ, त्यो कुरा उसलाई पनि थाहा छ। र अर्को चाहिँ नि तपाईँको अब कुनै काममा भएर त्यस्तो गरेको अब कहिलेकाहीँ अलिअलि ढाँटिन्छ हेर्नुहोस् होइन, त्यो ढाँट्न पनि अब भनौँ न ढाँट्न मजा छ होइन, ढाँट्नै पर्छ कहिलेकाहीँ।
ढाँट पनि मजा छ।
अब त्यो साँचो बोल्यो भने झन् चाहिँ नि बढी त्यसबाट चाहिँ नि भनौँ न के अरे ऊ हुनुपर्छ। त्यसले गर्दा कहिलेकाहीँ थोरै झुट कृष्ण भगवान्ले पनि भन्नुभएको थियो अरे, कसैलाई चाहिँ नि होइन अहित हुने गरेर, कसैलाई चाहिँ त्यो ऊ नहुने गरेर सानो झुट बोल्नु पनि त्यो त्यस्तो खालको साधारण झुट मात्रै बोले हो।
लास्टमा एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, अहिले दिमागमा आयो, तपाईँले आजसम्म हतारमा आफ्नो लुगा छोडेर भाउजूको लुगा लगाएको छ त्यस्तो?
सक्स
सक्स अस्ति सक्स लगाएछु मैले भर्खर रिसेन्टली हो।
धेरै पनि भएको छैन, एक महिना मात्रै हो।
ए ओके, अरू चाहिँ लाउनु भएको छ?
त्यो कहीँ जानु नै थियो, हतार थियो, कता प्लेन स्लेन छुट्न लागेको थियो होइन।
अब होइन, पछि मैले यस्तो खुट्टा हेरेको मेरो मोजा देखेको मैले के हो
अनि फेरि त्यो सक्स सिमिलर पनि थियो होइन, रेड र ग्रे खालको यस्तो के थियो, उसको पनि त्यस्तो रहेछ। त्यो बाहिर जाँदा कहिलेकाहीँ हामी आजकल सपिङ गर्दाखेरि त्यो 6वटा यस्तो, अनि लेडिज जेन्ट्स त्यो त्यस्तै कहिलेकाहीँ सिमिलर पर्छ नि, त्यो हिसाबले झुकिन्छ।
बन्डलै ल्याउने गर्छ क्या।
तर उसले चाहिँ मेरो लाउँछ
तपाईँ चाहिँ के के लाउनुहुन्छ?
म लाउँछु टी सर्टहरू, लाएर।
ज्याकेट टी सर्ट त उसले मेरो लगाइदिइरहेको हुन्छ सधैँ।
मलाई फेरि अलिकति त्यस्तो लुज टाइपको लुगाहरू पनि कहिले कहिले लाउनु मन लाग्छ।
मैले बाहिर लिएर आउँदा सानो भयो भने उसको नै हुन्छ त्यो, त्यही भएर भुट्टै लिएर आउँछु मैले।
भन्छ कहिले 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 काहीँ कार्यक्रममा दाइ लगाइसकेको लुगा भाउजूले लगाएको फेरि लगाएको देखिन पाइन्छ।
होइन त्यस्तो होइन, म घर बस्दाखेरि मात्रै लाउने, बाहिर जाँदा म फेरि त्यस्तो लुज लुगा चाहिँ लाउने, घर बस्ने बेला चाहिँ लुजले अलिक कम्फर्टेबल हुन्छ।
मेरो टी सर्टहरू चाहिँ अब उसले घरमा बस्दा चाहिँ त्यो, अनि मैले पहिला उसलाई बिहा गरेर आएपछि अलिक पछि होइन, अनि त्यो मलाई अब जाडो एकदम जाडो हुन्छ होइन, अनि त्यसपछि त्यहाँबाट अनि म थर्मल थियो कि त्यो हुन्छ नि भित्र लाउने थर्मललाई, अनि पछि मैले उसले के भन्यो भने मलाई थर्मल किन्नुपर्ने छ मेरो भन्नु भन्यो, अनि किन किन्नु पऱ्यो यो मेरो लाउनु, अर्को ल्याएर मेरो थर्मल भित्र त हो नि के थाहा हुँदैन।
ओके, आज रामकिन दाई र नीलम भाउजूको निकै निकै रमाइलो कुराकानी भयो, धेरै कुराहरू, घरायसी कुराहरू, दुईजनाको पर्सनल कुराहरू खुल्यो। अब हामी एकछिन रानीलाई बोलाउँछौँ। रानी, welcome रानी, जो पनि गायिका बन्ने तयारीमा छन् मैले बुझेअनुसार। Welcome.
High, ठिक छ।
के छ खबर, कस्तो लाग्यो अहिले चाहिँ यत्रो कुरा सुन्दा बुवा मम्मीको? सबै कुरा साँचो बोल्नु भएको छ हो?
मामुले साँचो बोलाएको छ कि ड्याडीले?
मामुले अझै सासु बोलाएछ।
ड्याडीले चाहिँ के कुरा लुकाउनु भयो?
त्यो एउटा ऊ छ नि दुधको साक्षी बिरालो भन्ने, त्यही नै हो।
ड्याडीले चाहिँ के कुरा झुटो बोल्नुभयो?
मलाई जसरी भए पनि ड्याडीको कुरा कहिले साँचो चाहिँ लाग्दैन।
लै छोरीको विश्वास रहन्छ नि त।
यस्तो छ कि अब के हुँदो रहेछ भने बच्चाहरू जोसँग बढी नजिक भयो, जोसँग बढी चाहिँ नि हुर्कियो अनि उसकै बढी नजिक हुँदो रहेछ। अब म हिँडिराख्नु पर्ने सानैदेखि बाहिर हिँडिराख्नु, उनी अनि उसको मम्मीसँग एकदमै अट्याचमेन्ट भयो, अनि अब उनीहरूसँगै अब त साथी जस्तै नै देखिसक्यो होइन।
ओके, हाइट पनि उस्तै भइसक्यो,
उनीहरूलाई आमा छोरी भनेर बाहिर भन्यो भने पत्याउँदैन होइन, दिदीबहिनी जस्तै नै छन् होइन। अनि त्यसले गर्दा पनि उनीहरू एकदमै क्लोज छन्। अनि म चाहिँ नि आजकल एकदमै हुन्छ नि त्योबाट बाहिर भइसकेको छु।
आउट।
अनि उता जुत्ता जे भयो भने उनीहरूको कुरा होइन मिलिहाल्छ।
क्याम्पेन बाहिर।
म चाहिँ नि अब अहिले भनिसकेँ नि ड्याडीको कुरा साँचो लाग्दैन भनेर।
तिमीलाई चाहिँ यस्तो मम्मीको के कुरा एउटा एकदम राम्रो लाग्छ अनि ड्याडीको एउटा राम्रो कुरा के लाग्छ?
मलाई मामुको एउटा कुरा मनपर्छ, माले मलाई जहिले पनि मैले जे भन्दैछु त्यो चाहिँ गरिदिएको छ।
पुऱ्याइदिएको छ।
अनि ड्याडीले जहिले पनि म रङ हुँदाखेरि पनि राइट हुँदाखेरि पनि मलाई एकदमै सपोर्ट गरिरहेको छ।
दुईवटा कुरा भन्छ, दुईवटा राम्रो लाग्छ। नराम्रो चाहिँ के लाग्छ? मम्मीको एउटा, ड्याडीको।
रङ हुँदा त मैले सपोर्ट गरेको छैन,
सपोर्ट त गरिरहेछ नि त,
बरु मैले जे भने त्यही चाहिँ पुऱ्याइदिएको छु, त्यो चाहिँ हो।
मामुले पनि पुऱ्याएको छ होइन?
जे भए पनि। मामुले पनि पुऱ्याएको छ नि।
त्यही त,
मम्मीको एउटा, ड्याडीको एउटा नराम्रो बानी।
नराम्रो बानी
मामुले मलाई सबै कुरामा करेक्ट गर्छ, कहिले कहिले एकदमै इरिटेट हुन्छ मलाई। अनि त्यसपछि ड्याडु एकदमै फोनमा बिजी छ।
टाइम दिनुहुन्न तपाईँले?
अनि बढी चल्छ।
अनि फोन सिधेपछि उहाँको एकहोरो सुरु हुन्छ, यत्तिकै यत्तिकै।
अनि कति चल्छु म त्यो पनि भन्नु।
ओहो, त्यो त अब अहिले कुरा नगरे पनि हुन्छ।
नभनौँ। रानी त गीत पनि गाउनुहुन्छ, रानीले गीत गाउने प्रोसेस पनि के भइरहेछ अगाडि? अब बुवाले के भन्नुभएको छ, रानीलाई के चाहना छ अगाडि?
म अहिले अलिकति प्र्याक्टिस गर्छु, त्यही पनि त्यो प्र्याक्टिस गर्छु भनेर चाहिँ गराएको छैन। त्यही पनि अब कति गीत सुनेपछि त्यही अब लिरिक्स कण्ठ गर्ने त्यस्तो मात्रै छ अहिले,
भनेपछि अब बुवाकै पदचाप पछ्याउने गायिका नै बन्ने हो रानी, सोच त्यही हो
त्यस्तै अहिलेको लागि।
अहिलेको लागि। तिमीलाई बुवाको एकदमै मनपर्ने गीत चाहिँ कुन छ?
मलाई एउटा
Which one?
त्यो थियो नि, मलाई नामै थाहा छैन, अल्झाएर राख्छौ किनवाला।
अल्झाएर राख्छौ किन
त्यो गाउन आउँछ तिमीलाई?
मलाई आउँदैन।
कुन गीत आउँछ बुवाको गीत गाउनु तिमीलाई?
कि मलाई वचन देऊ।
कि मलाई भाषण दियो।
बुवाको जुन गीत तिमीलाई गीत गाउन आउँछ त्यो गाइदेऊ।
बाँचुन्जेलीलाई त मसँग स्टेजमा धेरै गाइसक्यो अरे,
मलाई त्यो अलिकति पहिला मन पर्थ्यो, अहिले चाहिँ मलाई त्यो आँखा जुदाइ।
त्यो त नयाँ गीत हो, सुनेको छैन मान्छेले, सुनेको गीत कुनै
तिमीलाई जुन बुवाको मनपर्छ गाउँछौ त्यो एउटा अलिकति गाइदेऊ न ड्याडीको
ड्याडीको गीतको एउटा गीत गाइदियो, ओह्रालो लागेको भए पनि हुन्छ, बाँचुन्जेली भए पनि हुन्छ।
जुन भन्नुहुन्छ।
म हुरीमा दियो खाइदिएँ।
लगाइदियो।
आउँछ तिमीलाई? अरे वाह,
म हुरी
आइभयो आइभयो।
ड्याडीको गीत
नै म भयो, म बाँचुन्जेली गाउँछु।
महुरीमा दियो जलेको देख्छु, यो स्केल ठिक हुन्छ।
गाइदियो त।
पानीमा आगो बलेको देख्छु,
म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै
छलेको देख्छु।
छलेको देख्छु, म हुरीमा दियो बलेको देख्छु।
ओके, रानीले पनि निकै मिठो गीत गाउनुहुन्छ, हामीलाई थाहा छ। रानीले धेरै पटक स्टेजमा रामकृष्ण दाईसँग गीत पनि गाउनु भएको छ, त्यो पनि हामीले सुनेका छौँ। दाई निकै रमाइलो कुराकानी भयो, परिवारसँग आज भेट्न पायो धेरै समयपछि भेट्ने भन्दा भन्दै। तपाईँहरू तिनजनालाई धेरै धन्यवाद। दाई लास्टमा आफ्ना दर्शक, फ्यान, श्रोता सबैलाई के भन्नुहुन्छ?
अब भनौँ न, यो हाम्रो एउटा सङ्गीत र एउटा श्रोताको नाता, दर्शकको नाता एउटा अत्यन्तै प्रगाढ नाता हो र हामी यहाँहरूकै लागि गाउँछौँ। हाम्रो एउटा केन्द्रबिन्दु, हाम्रो डेस्टिनेसन भनेको हाम्रो श्रोता दर्शक हो र मैले धेरै सानो उमेरदेखि गाउँदै आएँ, गाइ नै रहेको छु र मलाई लाग्छ बाँचुन्जेल सङ्गीतमै रहनेछु र केवल उहाँहरूको माया सपोर्ट चाहिरहन्छ, यहाँहरू जस्तो एउटा भनौँ न मिडियाको सपोर्ट चाहिरहन्छ। अर्को कुरा के छ भने मलाई 2058 सालमा आशीर्वाद फिल्म मार्फत यहाँहरूले हेर्नुभएको थियो, त्यो निकै सफल चलचित्र थियो र त्यसका गीतहरू पनि निकै लोकप्रिय भएका थिए, मलाई यो जिन्दगीले कहाँ पुर्यायो जस्ता गीतहरू। र एउटा अब फेरि त्यो लामो समय भयो र यसपालि एउटा फेरि मुभी एउटा म्युजिकल उसमा रहेर एउटा गर्ने भन्ने सोचमा पनि आएका छौँ केही साथीहरू मिलेर।
मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो लास्टमा, आजसम्म त भाउजूलाई दाईले ल्याइदिएको सबभन्दा महँगो गिफ्ट के थियो?
अनि
महँगो गिफ्ट सबै के भन्ने, कुन महँगो थियो?
तपाईँलाई मन परेको गिफ्ट चाहिँ?
मन परेको
मन परेको भनौँ न,
मन परेको
मैले त्यो भनेको थिएँ ब्ल्याक ड्रेस, मैले पहिला पनि भनेको थिएँ होला अनलाइनमै, त्यो अहिलेसम्म लगाएको छैन, लाउँछु अब समरमा।
त्यो चाहिँ तपाईँलाई मन परेको।
एकदमै मन परेको, बडी फिटिङदेखि लिएर सबै एकदम राम्रो छ कि त्यसको।
रानीलाई चाहिँ रानीलाई चाहिँ कुन मन परेको, मम्मी वा पापाले दिएको गिफ्टमध्ये सबभन्दा मन परेको गिफ्ट?
कुन ड्रेस मन परेको थियो?
ड्रेस वा अरू कुनै खेलौना केही?
मलाई ड्याडु एकचोटि त्यही अमेरिका हो कि युरोप जाँदाखेरि मलाई लुगाहरू लिएर थियो, अनि त्यो मध्ये मैले एकदमै छानेर मैले आफ्नै सुटकेस भनेर एउटामा राखेको थिएँ। त्यो ड्रेसेसहरूलाई चाहिँ मलाई एकदमै मनपर्छ।
मनपर्छ?
मन
दाइलाई चाहिँ अहिलेसम्म भाउजूले दिनुभएको सबभन्दा मन परेको गिफ्ट?
बच्चा
बच्चा अरे।
केही छैन,
रानी
बच्चा त्यो त त्यसमा कुनै शङ्कै रहेन। अरू अब लुगाहरू नै हो मोस्टली होइन। अब त्यो ठ्याक्कै
के लिने के लिने हुन्छ कि अब त्यो लुगा बाहेक दिमागमा के पनि आउँदैन होइन। अब जुत्ता किन्नलाई साइज सोध्नु पऱ्यो होइन, नाप्न आउनु पऱ्यो। अब लुगा त आफूलाई सबै साइज थाहा छँदैछ, अनि त्यो दिन पनि रमाइलो लाग्छ कि।
रिसेन्टली उसले मलाई त्यो एउटा टी सर्ट ज्याकेट, त्यो टी सर्ट चाहिँ खुब राम्रो लागेको थियो मलाई, त्यो हुडी टी सर्ट।
हुडी
अनि अब त्यस्तै त्यस्तै हो।
दाइ रानी छ, राजाको तयारी छ कि छैन?
हो।
किन सोचे?
राजाको तयारी अब यो नसोच्या पनि होइन होइन, सोच्दा सोच्दै गर्दा गर्दै अब यो समय बितेर गइसक्यो। अब अहिले आएर त अब त्यो भनौँ न गर्ने र भन्ने जस्तोमा पुगिसकेको छ। अब त्यस्तो हुँदो रहेछ कति चिजहरू चाहिँ नि अब प्लानिङ गऱ्यो भने झन् त्यो प्लानिङ गरे गरे होइन लामो भएर जाने रहेछ। अब त निकै,
रानी हाँस्दैछ है, भाइ वा बहिनी चाहिएको छैन?
छैन, छैन।
ठिक छ आफै।
किनभने अब उसले ममले पनि अब पहिला पहिला अलि सानो हुँदाखेरि उसले चाहिँ अलि भनौँ न उसले भइदिए हुन्थ्यो भन्ने उ गर्थ्यो।
होइन होइन, उसलाई चाहिँ नि अरूको बच्चाहरू त्यो सानो सानो बच्चाहरू मन पराउँछ होइन।
अब अहिले चाहिँ
अनि सबैले चाहिँ ल उसलाई भाइ चाहिएको छ कि बहिनी चाहिएको छ भने होइन मलाई चाहिएको छैन गर्छ कि, खेलाउनु चाहिँ मन पराउँछ। अनि आफ्नै चाहिँ नि भाइ बहिनी होस् भनेर त त्यो सोच्दैन।
Okay, thank you very much. निकै रमाइलो कुराकानी भयो आज रामकृष्ण दाई, रानी, त्यसपछि नीलम भाउजूसँग निकै रमाइलो कुराकानी, मस्टक पनि गरियो, पारिवारिक कुरा पनि गरियो, दाईको साङ्गीतिक कुराको पनि गरियो। तिनजनालाई अनलाइन खबरको ओके मस्ती टकमा टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
एकदम धन्यवाद र मलाई लाग्छ रमाइलो कुराहरू भयो। अनि हाम्रो अनलाइन खबरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै यहाँहरूले पनि भनौँ न सपोर्ट गरिरहनु भएको छ म्युजिकलाई, हामी सबैलाई, अनि म धन्यवाद दिन्छु। र आजको कुराकानी रमाइलो भयो होला हाम्रो।
मेरो पोल धेरै खोल्यो।
अनि त्यही हो, एकदम thank you तपाईँहरू
Okay, thank you,
Thank
सबैलाई,
thank you, thank you.
you.
thank you very much, नमस्ते।